नेपाली लोकतान्त्रिक मञ्च पोर्चुगलको यो दोस्रो अधिवेशनको उद्घाटन समारोहका अध्यक्षज्यू, यो कार्यक्रमका प्रमुख अतिथि सहयोद्धा कमरेड भीम रावल, यो कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका Central Committee member of Portuguese Communist Party, welcome to our program. यो कार्यक्रममा एनडिएफ युरोपका संयोजक, एनआरएनका विभिन्न पदाधिकारी साथीहरू, एनडिएफका विभिन्न देशबाट आउनुभएका अध्यक्ष लगायतका मित्रहरू, नेकपा एमालेका सहयोद्धा मित्रहरू, विभिन्न सङ्घ संस्थाबाट यो कार्यक्रममा उपस्थित हुनुभएका मित्रहरू र सहभागी सम्पूर्ण कमरेडहरू, मित्रहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, म नेकपा एमाले केन्द्रीय कमिटीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई यो कार्यक्रममा हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सबभन्दा पहिले यो अधिवेशन जुन उत्साहका साथ आयोजना भइरहेको छ, यो अधिवेशन सुरुदेखि अन्त्यसम्म र उद्घाटनदेखि समापनसम्म पूर्ण रूपमा सफल होस्, उपलब्धिमूलक होस्, म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म आयोजक कमिटीलाई, आयोजक साथीहरूलाई, एनडिएफका अध्यक्ष लगायतका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मलाई पनि यो कार्यक्रममा प्रमुख अतिथिको रूपमा, वक्ताको रूपमा सहभागी भएर तपाईँहरूसँग साक्षात्कार हुने र तपाईँहरूका बिचमा केही विचारहरू राख्ने जुन अवसर, असाध्यै महत्त्वपूर्ण अवसर प्राप्त भयो मलाई, त्यसका निम्ति उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। मेरो निम्ति यो पहिलो भ्रमण हो पोर्चुगलको निम्ति र म असाध्यै हर्षित पनि छु तपाईँहरूसँग, यति धेरै साथीहरूसँग, हाम्रो पार्टीसँग सम्बन्धित, एनडिएफसँग सम्बन्धित मात्रै होइन, विभिन्न सङ्घ संस्थासँग सम्बन्धित साथीहरू, अझ पोर्चुगिज कम्युनिस्ट पार्टीका सेन्ट्रल कमिटीका मेम्बरसँग समेत भेट हुन सक्यो। मलाई असाध्यै गौरव अनुभूति भएको छ, साह्रै हर्षको अनुभूति भएको छ। यस अर्थमा म तपाईँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म मेरो तर्फबाट, नेपालको तर्फबाट, नेपालीको तर्फबाट प्रवासमा बस्ने दाजुभाइ दिदीबहिनीहरूलाई एकपटक फेरि अभिवादन टक्र्याउन चाहन्छु। म तपाईँहरूको बिचमा धेरै लामो गन्थन गरेर समय खेर फाल्ने पक्षमा छैन। तपाईँहरू यहाँ अत्यन्त व्यस्त हुनुहुन्छ, सायद काममा फर्किनको निम्ति पनि तपाईँहरू घडी हेर्दै हुनुहुन्छ। कतिपय साथीहरू असाध्यै धेरै व्यस्तताका बिचमा पनि यो कार्यक्रममा आउनुभएको छ र आयोजकहरू पनि अब यो सेसनपछि बन्द सेसनमा जुट्नुपर्नेछ। यस हिसाबले पनि सबैको समय असाध्यै धेरै चाहिँ कम छ। यस हिसाबले पनि म थोरै मात्रै कुराहरू तपाईँहरूको बिचमा राख्नेछु। अब आज अलिकति एउटा यो पहिलो गाँसमै ढुङ्गा जस्तो कटक्क ढुङ्गा लाग्यो दाँतमा भनेपछि जस्तो चाहिँ अनुभूति हुन्छ, त्यस्तै चाहिँ अनुभूति सुरुमा भयो। जुन किसिमले आफूलाई अब जनजाति पृष्ठभूमिको कुरा गर्नुहुन्छ साथीहरू, उहाँहरूले जुन व्यवहार, जुन बिहेभियर, जुन तरिका, जुन शैली यहाँ देखाउनु भयो, यो शैली डेमोक्रेटिक शैली होइन, लोकतान्त्रिक शैली होइन। मुद्दाहरू आफ्ना आफ्ना छन्, जनजातिका मुद्दा छन्, दलितहरूका मुद्दा छन्। हाम्रो अध्यक्ष नै दलित समुदायको सदस्य हुनुहुन्छ। यो जनजातिभन्दा धेरै पछाडि पारिएको समुदाय कोही हो भने त्यो दलित हो। सबैभन्दा बढी अधिकारबाट मुक्त गरिएको, अधिकारविहीन बनाइएको र उपेक्षित गरिएको, उत्पीडनमा पारिएको समुदायको दलित होला। अझ खान नपाउने, लाउन नपाउने, श्रम गरेर पनि चाहिँ त्यो श्रमको चाहिँ उचित मूल्य नपाउने वर्गीय रूपमा उत्पीडित समुदाय अझ कति उपेक्षित होला। तर उपेक्षितहरू धेरै छन्, उत्पीडितहरू धेरै छन्, धेरै एजेन्डाहरू हामीसँग छन्। त्यसैले ती एजेन्डाहरूलाई सम्बोधन गर्नुपर्छ। जनजातिका सवाललाई, दलितका सवाललाई, उपेक्षित उत्पीडित गरिबहरू, विपन्नहरू, अभावग्रस्त जिन्दगी बिताइरहेका जनताका एजेन्डाहरू छन्। ती एजेन्डाहरू निश्चित रूपमा पनि अत्यन्त जेन्युन छन्। राजनीतिक दलहरूले ती मुद्दाहरूबाट चाहिँ भाग्न, ती मुद्दाहरूलाई चाहिँ इग्नोर गर्न सक्दैन। नेकपा एमाले त्यसका निम्ति तयार छ। नेकपा एमालेको जीवनभर ती मुद्दाहरू उठाउँदै आएको छ। नेकपा एमालेको पहिचान केही हो भने हरेक हिसाबले उपेक्षितहरूका सवालमा बोल्ने, हरेक हिसाबले उपेक्षितहरूका पक्षमा चाहिँ आवाज उठाउने नै हो। यो कुरा सबभन्दा पहिले तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यस अर्थ भेन्टिलेट गर्ने, आफ्ना विचारहरू भेन्टिलेट गर्ने आफ्नो तरिका छन्, त्यसका पनि शिष्टता छन्, त्यसका पनि एउटा चाहिँ शैली छन्, प्रक्रिया छन्, पद्धति छन्। अघि हेमजीले भन्नुभयो नि, उहाँले भने जस्तै आफ्नो कुरा राख्न सकिन्छ, तर यो तरिका ठिक होइन, यो खेदजनक तरिका छ। अब कालो झन्डा पनि देखाउन सकिन्छ, तर अर्काको कार्यक्रममा आएर होइन, बाटोमा देखाउन सकिन्छ। हामी स्वीकार गर्छौँ, हाम्रो आत्मा, हाम्रो हृदय त्यस्तो सङ्कीर्ण, त्यो कुखुराको जस्तो मुटु छैन, आक्रमणै गर्दा पनि सहन सकिन्छ। त्यसकारण हामीले त जिन्दगीभरि धेरै आक्रमण बेहोरेर, व्यक्तिगत रूपमा मेरै कुरा गर्नुहुन्छ भने व्यक्तिगत सवालले त होइन, नेकपा एमालेमा लागे बापत, आन्दोलनमा सक्रिय भए बापत अब राजनीतिक पार्टीहरूबाट कुटाइ खाइएन कि? माओवादीले त एम्बुसमै पारेको हो। माओवादीका साथीहरू कोही हुनुहुन्छ भने असजिलो नमान्नु होला। एम्बुसमा पारेर, एम्बुसमा परेर प्रहरीहरू मरेर म चाहिँ बाँचेर आएँ। संयोगले बाँच्या न हो, नाफाको जिन्दगी हो हाम्रो। यहाँ केही कमाउनको निम्ति, मोज मस्ती गर्नको निम्ति हो राजनीतिमा लाग्ने कतिपय मान्छेहरू बिग्रियो होलान्, पलायन भयो होलान्, कतिपयले चाहिँ राजनीतिलाई चाहिँ माई खाने भाँडे बनायो होलान्, तर सबैलाई एउटै डालोमा हालेर हेर्ने होइन, सबैप्रतिको धारणा एउटै बनाउने होइन। त्यो क्याटेगोरी गरौँ र त्यस्तालाई चाहिँ हामीले चाहिँ विरोध गरौँ, त्यो आफ्नो ठाउँमा छ। त्यसै कारण चाहिँ पञ्चायतकालमा कुटाइ खाइएन कि, राजाको चाहिँ सक्रिय शासनकालमा चाहिँ कुटाइ खाइएन कि, माओवादीको चाहिँ जुन खालको चाहिँ एउटा हिंसात्मक आन्दोलन थियो त्यति बेला हामी चाहिँ असाध्यै ठुलो चाहिँ दमनमा परेनौँ कि। नेपाली काङ्ग्रेसकै साथीहरूले अन्यथा नमान्नु होला, बहुदल आउने बित्तिकै चाहिँ सल्यान जिल्लामा कम्युनिस्ट पार्टीको एउटा मात्रै सदस्य म थिएँ नेकपा एमालेको। त्यति बेला चाहिँ गाउँ गाउँमा जाँदाखेरि उहाँहरूबाट पनि कुटाइ खाएको, भने जम्मैबाट कुटाइ खाँदै आएका छौँ हामी। त्यसैले कुटाइ खान पनि तयार छौँ, हामी त्यति सङ्कीर्ण छैनौँ। तर त्यसको चाहिँ जस्टिफिकेसन हुनु पऱ्यो कि। त्यसैले चाहिँ मेरो आग्रह यति मात्रै हो कि उहाँहरूका मागहरू, उहाँहरूका भनाइहरू हामी सुन्न तयार छौँ त। त्यसका निम्ति हाम्रा कान चाहिँ कहिल्यै बन्द हुँदैनन्। अनि उहाँहरूले लेखेर दिन सक्नुहुन्छ, हामी त्यसलाई चाहिँ स्वीकार गर्न सक्छौँ, हामीले हाम्रो पार्टीभित्र त्यो कुरा उठाउन सक्छौँ, राज्यका विभिन्न निकायमा उठाउन सक्छौँ। तर कार्यक्रम बिथोल्ने ढङ्गले आउने कुरा खेदजनक छ। यस अर्थमा मैले उहाँहरूको यो व्यवहारप्रति खेद व्यक्त गर्न चाहन्छु पार्टीको तर्फबाट। अब यो कसरी आयो त? यसका दुईटा चाहिँ मूल कुरा छन्। यहाँ साथीहरूले भन्नुभयो कि यो कसरी जन्मियो, तिमीहरूले चाहिँ सोच है, तिमीहरूले बताउनुपर्छ भन्ने सङ्केत पनि गर्नुभयो। यसका चाहिँ मुख्य दुईटा जरा छन्। एउटा त माओवादी नै हो, अन्यथा नठान्नु होला। माओवादीले जति बेला युद्ध, जनयुद्धको नाममा हिंसात्मक आन्दोलन अगाडि बढायो, उसको राजनीतिक उद्देश्य थियो होला। त्यसमा म धेरै डिबेटमा जान चाहन्न, त्यो बहस गर्न पनि चाहन्न। यो कुराको चाहिँ कारक पक्ष मात्रै म बताउन चाहन्छु कि त्यति बेला चाहिँ अब युद्धमा धेरै मान्छे लगाउनु पर्ने थियो। जनजाति क्यारेक्टर अलिकति के हुन्छ भने एकहोरो खालको पनि हुन्छ, अनि इमोसनल पनि हुन्छ, होइन? त्यो इमोसनल क्यारेक्टरलाई एक किसिमले दुरुपयोग गर्ने काम गर्यो उसले। अनि शेर्पा समुदायमा गएर शेर्पाहरू तिमीहरू माओवादीमा लाग्यौ, बन्दुक बोक्यौ, हाम्रो पार्टीमा लाग्यौ भने त्यो तिमीहरूले शेर्पाको राज्य पाउँछौ, यो बाहुनको राज्य खत्तम हुन्छ, छेत्रीको राज्य खत्तम हुन्छ। यद्यपि बाहुन छेत्रीले जातीय रूपमा कहिल्यै पनि चाहिँ शासन गरेन नेपालमा, कहिल्यै पनि शासन भएको छ भने जातीय आधारमा भएकै छैन के। यो अहिले किन यस्ता कुरा हामी गर्दैछौँ? वर्गीय रूपमा शासन भएको छ। जति बेला चाहिँ राजा थियो शाह जातिको मान्छे, छेत्री जातिको नारायणीमा, त्यति बेला चाहिँ सबैभन्दा गरिब कर्णालीका ठकुरीहरू थिए नि त। कुनै एउटा जनजातिभन्दा बढी गरिब त एउटा ठकुरी थियो। भनेपछि त्यो सबै ठकुरीले शासन गरे त कर्णालीको ठकुरीले शासन गर्यो, वीरेन्द्रले गर्यो होला, ज्ञानेन्द्रले गर्यो होला, उसका पुस्ताहरूले गर्यो होला। त्यो वर्गीय आधारमा गरे, वर्गीय आधारमा गरेकोले सबै मिलेर जनजाति, छेत्री, बाहुन, दलित मिलेर चाहिँ त्यो शासन फाल्या होइन र? त्यो शासन कुनै एउटा जातिले फाल्या हो र? जनजातिले मात्रै आन्दोलन गरेर त्यो ठकुरीको शासन फाल्या त होइन। त्यति बेलासम्म यो सेन्टिमेन्ट त थिएन। त्यसैले चाहिँ यो कुरामा अलिक प्रष्ट हौँ भन्ने मात्रै मैले आग्रह गर्न चाहन्छु। जातीय आधारमा कहिले पनि शासन हो, मगर पनि राजा भएको छ, थारू राजा भएको छ हैन। त्यसैले यो वास्तवमा चाहिँ माओवादीले आफ्नो युद्धलाई राजनीतिक फाइदा गर्नको निम्ति थारूको बिचमा जाने, थारू मोर्चा बनाइदिने। हामीले पनि अलिअलि गल्ती त गऱ्यौँ, अहिले अलि महसुस हुँदैछ, तर हाम्रो उद्देश्य जातीय विभिन्न जातको चाहिँ आधारमा जुन मोर्चा बनाइयो त्यो मोर्चाको उद्देश्य चाहिँ त्यो जातीय सेन्टिमेन्ट भत्काउन थिएन। हामीले चाहिँ के उद्देश्यले गरेका थियौँ भने त्यो जातिको बिचमा पनि पार्टीको सङ्गठन राजनीति पुर्याउने सजिलो होस्, एक्सेस खोजेर मात्रै त्यहाँ गएको हो। तर त्यो पनि अलि बेठिक भयो कि मलाई व्यक्तिगत रूपमा पार्टीले निर्णय केही गरेको छैन, मलाई महसुस हुँदैछ कि त्यो कमजोरी गरिएछ कि कतै रिभ्यू गरौँला, हामी छलफल गर्दैछौँ। र माओवादीले त पुरै मोर्चा बनाएर तिमीहरूको राज्य पाउँछौ, आत्मनिर्णयको अधिकार पाउँछौ, तिमीहरू छुट्टिन पाउँछौ, लिम्बूहरू अलग राज्य बनाउँछौ भनेर लिम्बूहरूलाई उचालियो। अनि लिम्बूहरूलाई के लाग्यो त भन्दाखेरि ग्रेटर लिम्बुवान। अहिले त हेर्नुहोस् न, ग्रेटर लिम्बुवान भने के हो भनेपछि दार्जिलिङ खरसाङतिरको समेत यता चाहिँ यो पूर्वतिरका चाहिँ पहाडी जिल्ला समेतको एउटा राज्य बनाउने। अनि त्यो राज्य नेपालतिर रहन्छ कि त्यो विशाल इन्डियातिर जान्छ? अनि यो चोइटिएर इन्डियातिर लैजाने खालको खेल कसैले खेलिरहेको छ? त्यो जनजातिले होइन। जनजातिका नाममा जनजातिको सोझोपनलाई प्रयोग गरेर दुरुपयोग रूपमा नेपाललाई उचाल्ने टुक्र्याउने प्रयत्न गरिँदैछ। त्यो कुरा कसरी स्वीकार्य हुन्छ? त्यही भएर जनजातिहरू सबभन्दा बढी अध्ययन गर्नुहोस् भन्ने मेरो अनुरोध छ। इतिहास अध्ययन गर्नुहोस्, हाम्रो समाजको अध्ययन गर्नुहोस्, विगतमा के कस्ता कारणले चाहिँ जनजाति उपेक्षित भए, दलित उपेक्षित भए, त्यसको अब चाहिँ हामीले हिसाब किताब गर्नुपर्ने छ र साँचो के हो त्यो कुरामा चाहिँ जान जरुरी छ। हामी त बडा अप्ठ्यारोमा, यो चाहिँ त्यो सङ्घीयताको कुरा जरुरी छ, तर सङ्घीयताका नाममा देशलाई चाहिँ टुक्र्याउने काम त गर्न सकिँदैन। जस्तो मधेसको कुरा हेर्नुहोस् न, मधेसकाले के भन्छन् भने मधेसमा अहिले जनसङ्ख्या हेऱ्यो भने नेपालको आधाभन्दा बढी जनसङ्ख्या छ। पहाडमा चाहिँ 49,000को चाहिँ त्यो जनसङ्ख्या भएको के अरे जडान प्रदेश चाहिने, अनि अलग अलग टुक्रा टुक्रा चाहिँ चाहियो, धेरै प्रदेश चाहियो, जात जातको प्रदेश चाहियो।